कालो झन्डा पनि भनिदिनुहोस् न।
औचित्य त रहन्छ। आज कालो झन्डा देखाउनु सक्यो, किनभने यही नागरिकता नागरिकले त देखाउनु पर्यो। एउटा नागरिकता थियो, भारत देशको खाँटी नागरिक हो, आप्पाले बनाइराखेको थियो भनेर नै आज भारत देशको विरोध, भारत देशको कतिपय कुराहरू गोर्खाको लागि ढिलो हुँदा, न्याय नपाउँदा एउटा विरोध, एउटा प्रतिवाद जनाउनु पायो एउटा डेमोक्रेसीमा, होइन? यही कारणले आज हामीले अब सबले न्याय पायो, माग्नेले पनि पायो, नमाग्नेले पनि पायो। दिल्लीले जङ्गलबाट बोलाई बोलाई नागाहरू, तपाईँले हेर्नुभयो अस्ति नागा अकर्डहरू रिभ्यूहरू हुँदैछ है कश्मिरीहरूसँग। अन्त यो गोर्खाले चाहिँ किन न्याय नपाउने? यति नेसनलिस्ट, यति पेट्रियोटिक, देशको लागि हमेसा आफ्नो प्राणको आहुति दिएर देशको अखण्डतालाई बचाउने, देशको सीमालाई बचाउने है, देशको हितको लागि जहिले पनि देशलाई सर्वोपरि राखेर सर्वश्रेष्ठ मानेर हामीले जहिले पनि गोर्खा भन्ने बित्तिकै अब एउटा है यो एउटा हाम्रो नमुना छ। तर भए पनि देशले कतै भुलचुकमा हो, नजानेर हो या अब जानी जानी हो, यो जुन प्रकारले न्याय नदिएको खण्डमा डिले गरेको, अङ्ग्रेजीमा भनाइ छ justice delayed is justice denied, र हामीलाई त्यो फिल भयो। प्रत्येक गोर्खालाई स्वाभिमानी गोर्खा भन्छ जसले फिल गर्छ, र त्यहीको अब प्रतिवाद, अब बम पड्काउनु भएन, गोली चलाउनु भएन, उग्र आन्दोलन गर्नु भएन, तर अब पिसफुल प्रोटेस्टमै आउँछ यो कालो झन्डा देखाउनु पनि, किनभने हामी नाखुस छौँ।
दाजु हिजोसम्म त तपाईँहरू नै हो, दिन्छ दिन्छ, यसो गर्छु त्यसो गर्छु यो गर्छु भन्ने, तर अहिले त
रियाक्सन त्यो हामी हो है बोलाएर भन्नु त्यो अब तुर्यो, अब डेलिभरी, अब डेलिभर हुनुपर्छ,
अब यो कालो झन्डा लगाएर पनि भएन भने चाहिँ के गर्नुहुन्छ?
जान्छ, अरू आउँदै जान्छ छ नि त।
कालो झन्डा केन्द्रको लागि एउटा च्यालेन्ज हो नि, कस्तो टाइपको च्यालेन्ज हुन्छ यो?
च्यालेन्ज होइन, एउटा हामीले देखाएको, उसलाई कहाँ च्यालेन्ज गर्नु सक्छौ? केन्द्रलाई कसैले च्यालेन्ज गर्नु सक्दैन, दङ्गाउनु सक्छ, आमा बाउलाई च्यालेन्ज गर्नु सक्छ? सक्दैन नि। एउटा दङ्गाउनु सक्छ, हामीले भन्नु सक्छौँ, हामीले मेसेज पुऱ्याउनु पर्छ, किनभने केन्द्रलाई थाहा छ सानो है। अब हामीलाई हेर्दा तपाईँहरूलाई हामीलाई एकदमै अब मिनिस्कुल माइनोरिटी, तर इन्डियामा हामीले प्रमाण दिएको 86मा जुन आन्दोलन भयो त्यो डरलाग्दो है, नेसनल सेक्युरिटीको लागि डरलाग्दो खतरा थियो। यो के रिजन हो, कहाँ कहाँ के के छ, कहाँ कहाँ बोर्डरहरू छ, कहाँ कहाँ चिकन नेकहरू छ, कहाँ कहाँ इन्फिल्ट्रेसन हुनसक्छ, कति सेन्सिटिभ छ, कति भोलाटाइल छ है, यहाँ के भयो भने के हुनसक्छ, त्यसको रेप्रकसन, त्यसको इम्प्लिकेसन, त्यो सबै दिल्लीलाई थाहा छ।
दाजु यो घरभित्र कालो झन्डा
पब्लिक प्लेसतिर छ, बाटोतिर छ, यो रिपोर्ट हुन्छ, रिपोर्ट हुन्छ, पहाडले लगाएको, हामीले हाम्रै जग्गामा लगाउनु पर्यो।
अनि यो त मतलब पहाडमा लगाएको हो नि त।
अब दिल्लीमा गएर लगाउनु पऱ्यो भने पनि त्यसको लागि पनि कार्यक्रम बनिन्छ, पोजिटिभ रेस्पोन्स आउँछ।
होइन, बारम्बार आश्वासन आएको हो नि त, यो समयमा यति तारिकभित्रमा डेलिभर हुन्छ, तर डेलिभर भएन।
भयो, पुरा भएन। त्यही त हामी थियौँ नि त आश्वासन ल्याउने, दिल्ली र यहाँको जनताको बिचमा माध्यम भएर हामी नेतृत्वहरूले काम गरेको थियो।
कारण चाहिँ थियो होला नि त डेलिभर नहुनुको।
अब डेलिभर नगर्नु सक्ने के कारण हुनसक्छ? हाम्रो कुनै ठुलो माग त होइन, भारतको संविधानभित्र अट्नु सक्ने माग, भारतको संविधानले अरूलाई दिएको जस्तै माग हो। अन्त यो त कन्स्टिट्युसनको बाहिर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा युएनओमा गएर माग गर्ने त कुरै होइन है। नागाको लागि, मिजोको लागि, कश्मिरीको लागि, लद्दाखीको लागि, बिहारीको लागि, बङ्गालीको लागि संविधान अनुमोदन हुने, संविधानमा न्याय दिने, तर गोर्खाको लागि न्याय नदिने, त्यो पनि सबैभन्दा भारतको इतिहासमा सबैभन्दा पुरानो माग हाम्रै हो। र लु ठिकै छ, राज्यको माग केही कारणले डिले भयो होला, तर ट्राइबल स्टेटस जो अलरेडी हामी थियो, किन त्योमा डिले भयो? किन हरेक चिजमा हामीलाई हेलचेक्राइ गर्ने, किन हाम्रो आवाज नसुनिदिने?
त्यही त कारण, जस्तो किचनभित्र त तपाईँहरू नै हुनुहुन्छ भन्ने कुरो थियो।
हामीले बाहिरबाट हेरेको हो, पकाएको जस्तो गर्थ्यो, हुँदैछ भनेको जस्तो गर्थ्यो। हामीले अब हामीले के बुझ्नु, उनीहरूले भन्दैछ, मास्टर सेफहरूले भन्दैछ, ए हुँदैछ तिमीहरूको लागि, बाहिरबाट देखाइरहेको गन्दा आएको जस्तो भयो, तर त्यो फेरि अरूलाई लगेर पस्किदिने, झुक्क्यायो नि, पहाडलाई झुक्क्यायो। र आजदेखि होइन, 1950देखि यता हामी लन्डिँदै आएको।
दाजु केही दिन अघि
एमपीलाई हाम्रो केही छैन, एमपी पनि बिचरा ब्रिज हो, एमपीले पनि त्यही गर्छ, हामीले अब बोल्छ उसले, अब उसलाई देखाएको होइन है, ताजु विष्टलाई देखाउने, हामी चुनेर ल्याउने हो, ऊ जित्दा हामी नै नाच्ने हो, रमाई रमाई आफ्नो गोजीको पैसा खर्च गरी गरी एमपी बनाएको हामीले।
चुइँ बोलेको छैन नि त।
हामी सबले
त्यही त मैले भन्नु चाहेको त्यही हो नि, तराईमा जति गरे पहाडमा त केही गरेको छैन।
होइन, हामीलाई त्यो रोड, ब्रिज, बाटो घाटो त्यो सब सेकेन्डरी कुरा हो
होइन, यो विषयमा पनि बोलेको त देखिएन नि अहिलेसम्म।
होइन। यो उसले अब होइन एयरपोर्ट डेभलपमेन्ट गर्दैछ, बाटो बनिँदैछ, त्यो प्री प्लान प्रोजेक्ट्सहरू हो। अब यहाँ पनि गर्नुपर्ने हो।
होइन, तपाईँहरूले साथ
सो अब यहाँ सेन्ट्रल युनिभर्सिटीको प्रपोजलहरू ठुल्ठुलो अरू के के राम्रो राम्रो छ, तर हाम्रो मान्छेलाई चाहिएको चाहिँ के हो, बेसिक चिज चाहिँ के हो भन्दामा राजनीतिक पोलिटिकल जस्टिसको कुरा हो।
अब यो कार्यहरू गरिराख्नु भएको छ यतिन्जेल तपाईँहरूले।
जनताको लागि जनताले नै बोल्नुपर्ने कुरा हो। ए साथ दिनु के छ, हामी भोट लडेको भए साथ दिनुपर्ने।
होइन, तपाईँहरूको आन्दोलनमा साथ
त्यो त दिल्लीले अब सबले लगाइदिएपछि, सबैले पार्टिसिपेसन गरेपछि त्यो निश्चय नै सफलभूत हुनेछौँ हामी।
नागरिकता फिर्ता गरिने भन्ने कुरो अघि तपाईँले सम्बोधनमा जनाउनु भयो नि,
अब हेर्नुहोस्, हामी नागरिक भएर पनि के फाइदा? अब जब यो देशले हामीलाई न्याय दिएन भने नागरिकता फर्काउनु पर्यो, सरेन्डर गर्नु पर्यो। रोहिङ्ग्यालाई देऊ हाम्रो नागरिकता, रोहिङ्ग्यालाई देऊ, त्यसको प्रोसिजर छ, त्यो बादमा बताउला, अहिले डाइजेस्ट हुँदैन।
अन्य देशले नागरिक
हाम्रोले पनि डाइजेस्ट गर्नु सक्दैन, दिल्लीले पनि डाइजेस्ट गर्नु सक्दैन। त्यसको प्रोसिजर छ, चार्टरतिर छ, युएन चार्टरतिर के के हो कसो हो, ट्राइबलहरूलाई सताउँदा, ट्राइबलहरूलाई न्याय दिँदा के हुनसक्छ, को कहाँ गएर बोल्नु सक्छ, कसले के भट्याउनु सक्छ, त्यो छ। त्यसको लागि अब त्यो भविष्यको रणनीति
दाजु यो कार्यले
पनि आशा छ, हुन्छ भन्ने भन्नु सक्दैन। न्याय दिनेको जिम्मेवारी हो, न्याय माग्नेको, जस्टिस माग्नेको दोष होइन। तर जस्टिस माग्नै पर्यो नि हामीले, होइन? जस्टिस माग्नै पर्यो भारत देशको नागरिक भएपछि। नभए नागरिकता पनि ल्याऊ, अब यो भूमि अब के हो कसो हो त्यो अर्कै हुन्छ, घुमेर जान्छ राजनीति।
तपाईँहरूले गरिरहेको कार्य
मजबुरी हो, बिचराहरूले राजनीति बुझ्दैन। एनजिओ गर्ने, कन्ट्र्याक्टरी गर्ने मान्छेहरूलाई चौकीमा राख्दा, गलत मान्छेलाई गलत जग्गा राख्दा यस्तै हुन्छ। उनीहरूले के हेरिरहेको छ, कति बजेट आउँछ, कति काम हुन्छ, कति खानु, त्यो बिचरा उनीहरूलाई थाहै छैन। कन्ट्र्याक्टरहरू नेता भएपछि, एनजिओ चलाउनेहरू नेता भएपछि, बिजनेसम्यानहरू नेता भएपछि चाहिँ उनीहरूले प्रफिट बिफोर पिपल हेर्छ, प्रफिट बिफोर पिपल। हामी चाहिँ people before politics and profit हेर्छ। त्यो फरक छ अरू पार्टी र हामीमा।
5 अप्रिल 2025 भित्रमा डेलिभर नभएको खण्डमा के रहन्छ, कस्तो रहन्छ
त्यो त्यति बेला बताउनु पर्छ।
पहाडको रणनीति?
त्यति रणनीति तयार छ, बताउनु हुँदैन।
भने रणनीति तयारी छैन, किन चाहिँ?
अब अपुइ अन्त त्यो त उनीहरूले खेलिदिइहाल्छ, यस्तो छ भने त्यो दुश्मन लगाइदिइहाल्छ, बुझ्नु भएन।
प्रतीक्षा गर्नुपर्ने।
राजनीति
तपाईँहरूको प्रोग्राम दिल्ली।
प्रोग्राम हुने दरकार छैन, दिल्लीले अब बोलाउनु पर्छ। बोलाउनु त बोलाइरहेको छ दिल्लीले, एनडिए एलायन्सको पार्टनर भएर हरेक प्रोग्राममा इन्भिटेसन आउँछ, प्रेसिडेन्टलाई आउँछ, जेनरल सेक्रेटरी भएर मलाई आउँदैछ हरेक प्रोग्राम। अस्ति भर्खर त्यो नेसनल मिडियाको ट्रेनिङहरूमा पनि आयो, अटल बिहारी वाजपेयीको प्रोग्राममा पनि आयो। तर अहिले हामीले अलिक एब्सटेन गरिरहेको छौँ। पहिला चाहिँ हाम्रो वार्ताको लागि कुरा होस्। एनडिए अलायन्सको पार्टनर भएपछि हामीलाई एउटा वार्ता होइन, वार्ता भनेपछि के छ हाम्रो अलि सुन्नु पर्यो।
नर्थ बेङ्गल अस्ति जुन चाहिँ कुरो आयो,
यो हाउस कोही पनि होइन, यो हाउसको प्रियोगेटिभ पनि होइन, हाउसको पावर पनि होइन, हाउसको क्षमता पनि छैन। जबसम्म भारतको संविधानमा आर्टिकल 3 छ तबसम्म राज्य बनाउने पोसिबिलिटिज केन्द्रको हो। र जति पनि राज्यहरू बन्यो, ठुला राज्य, सानो राज्य, राज्यलाई चुराएर अर्को राज्य, दुईटा राज्य मिलाएर एउटा राज्य, युनियन टेरिटरी, त्यो सेन्टरको प्रियोगेटिभ हो, पार्लियामेन्टले गर्नु सक्छ। दिल्लीको पोलिटिकल will छ र नेसनल इन्ट्रेस्टमा पनि त्यो बनिन्छ। बङ्गालको एउटा धर्म हो, बङ्गालको एउटा धर्म हो। हामी विभाजन, अब विभाजनको कुरा पनि त होइन, बङ्गालको भूभाग भए पो विभाजन गर्नुपर्ने ओ। नर्थ बेङ्गलको लागि चाहिँ हुन्छ, तर हामी त नर्थ बेङ्गालको पनि होइन नि त, हामी त नर्थ बेङ्गलको पनि परेनौँ। उनीहरूले नर्थ बेङ्गलको लागि के के गर्दा हुन्छ, तर हाम्रो अर्कै इतिहास छ, हामीलाई त्यहाँ मिसाउनु हुँदैन नर्थ बेङ्गलमा।
दाजु मेरो अन्तिम प्रश्न है, तपाईँ
गर्नु छोड्दिनँ, त्यो पार्ट अफ पोलिटिक्स हो, पार्ट अफ एन्टरटेनमेन्ट हो, बियोन्ड पोलिटिक्स हो, मेरो नेचर हो, मेरो क्यारेक्टर हो। त्यसमा पनि मेसेज हुन्छ, कसैले च्यालेन्ज गर्यो मैले गरिदिएँ, त्यो पनि हुन्छ, त्यसले कुनै बिगार्दैन है, त्यसले कुनै बिगार्दैन। तर अब दार्जिलिङलाई कस्तो देख्नु चाहन्छु होइन, कस्तो देख्नु चाहन्छु, सुभाष घिसिङको सपनाको दार्जिलिङ देख्नु चाहन्छु।
कस्तो देख्नुहुन्छ?
सुभाष घिसिङले जस्तो परिकल्पना, उहाँले प्राप्तिमा छरेको सृजनाको बिउहरू अहिलेसम्म फुल्नु सकेको छैन, त्यो बिउहरू फुल बनाउनु चाहन्छु।
यही मेरो परिकल्पना छ दार्जिलिङको। Thank you.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660।